गृहमन्त्री सुदन गुरुङ एकाएक पुगे त्रिभुवन विमानस्थलको अनुगमनमा, कर्मचारीहरूको भयो भागाभाग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनुगमनमा पुगे गृहमन्त्री। गृहमन्त्री सुदन गुरुङको कडा कदमले पुराना पार्टीका नेताहरूमा ठूलो हलचल। को को पक्राउ पर्दैछन् त? प्रचण्डदेखि शेरबहादुर देउवासम्म, आर्जुदेखि पूर्व राजासम्मको सम्पत्ति छानबिन गर्ने सरकारको तयारी। व्यवसायी दीपक भट्ट पक्राउ। के कसुरमा पक्राउ परेका हुन् त दीपक भट्ट? आफ्नै पार्टीभित्र आलोचित भए बादल प्रचण्डद्वारा महाधिवेशनको प्रस्ताव। 4 महिनाको अवधिमा पेट्रोलको भाउ प्रति लिटर 41 रुपियाँ बढ्यो। पेट्रोलको मूल्य लिटरको 202 रुपियाँ, डिजेल र मट्टीतेलको मूल्य 172 रुपियाँ पुग्यो। एकै सातामा बढ्यो पेट्रोलियम पदार्थको यति मूल्य। संसदबाट रासपाका सभापति रवि लामिछानेले मागे दलित समुदायसँग यसरी माफी। एमालेको आकस्मिक सचिवालयको बैठक आज। गृहमन्त्री नपाएका डीपी अर्याललाई रासपाले सभामुखमा अगाडि सार्ने। आज सभामुख चयन हुँदै व्यापारी भट्ट 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। संसदमा बादलको भाषणले एमाले भित्र भुइँचालो। विष्णु पौडेलले भने पार्टीमा गम्भीर रूपमा छलफल हुन्छ। गृहमन्त्री गुरुङ त्रिभुवन विमानस्थलको अनुगमनमा एकाएक पुगेपछि मचियो हलचल। एमाले संसदीय दलको नेतामा बादलको अभिव्यक्तिले एमालेमा ठूलो हलचल। आज 3 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। उपसभामुख सभामुख निर्वाचनको आज उम्मेदवारी दर्ता। निर्माण व्यवसाय महासंघमा निकोलस पाण्डे विजय, अन्य पदमा को को? पश्चिम र स्थानीय वायुको प्रभाव कायमै। आज यी 3 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। प्रतिशोध होइन न्यायको कदम चालिने जिकिर। न्यायालय र कर्मचारीहरूप्रति पार्टीको कुनै वैरभाव नरहेको योगेश भट्टराईको प्रष्टीकरण। सञ्चार मन्त्रीको निर्देशनपछि सार्वजनिक बिदाका दिन पनि हुलाकबाट सेवा लिन सकिने जिकिर। हर्क साम्पाङलाई भेटेपछि बालेन्द्र शाहले भने सरकारमा आउनुस्, मन्त्री बन्नुस्। बालेन्द्र शाह र हर्क साम्पाङको भयो यस्तो कुराकानी। दीपक भट्टलाई 10 दिन हिरासतमा राख्न अदालतको अनुमति। प्रमुख डीपी अर्याललाई प्रस्ताव गर्ने रासपाको निर्णय। सभामुखमा डीपी अर्याल बन्ने जिकिर। सरकारले उच्चस्तरीय समिति विस्तृत अध्ययन गर्न उच्चस्तरीय समिति गठन। सभामुखमा निर्वाचनका लागि कार्यतालिका सार्वजनिक। प्रतिशोधको राजनीतिले देश बन्दैन, सरकारले अहंकार त्यागोस्। कृष्णप्रसाद सिटौला। नेपाली सेना संवैधानिक अङ्ग र कर्मचारीप्रति एमालेको कुनै वैरभाव छैन, योगेश भट्टराईको जिकिर। कार्की आयोगको प्रतिवेदन अध्ययन गर्ने भनाई। कोइराला नेपाली राजनीतिक वृत्तका बहुआयामिक व्यक्ति, पूर्व राष्ट्रपति भण्डारीको भनाई। राजदूत फिर्ताको गृह कार्यमा सरकार जान्नेलाई छानेर पठाउने। कृषि सिकाइको पाठशाला बन्दै कडरिया एकीकृत कृषि फर्म। बालेनसँग अङ्कमालपछि हर्कले भने काम त राम्रै गर्न खोज्नु भएको छ, तर सभामुख डीपी अर्याललाई प्रस्ताव गर्ने रासपाको निर्णय। सभामुखको निर्वाचनका लागि कार्यतालिका भयो सार्वजनिक। रवि लामिछानेलाई पर्सा अदालतले दियो वारिस अनुमति, अब मुद्दामा धाउनु नपर्ने। दीपक भट्टलाई 10 दिन हिरासतमा राख्न अनुमति। सभामुखको निर्वाचनका लागि कार्यतालिका भयो सार्वजनिक। अङ्गालो हाल्दै संसदमा प्रधानमन्त्री शाह र अध्यक्ष राई नेतृत्व नचचिए विद्रोह हुन्छ भन्दै एमाले युवाहरू पार्टी कार्यालयको धरनामा बसे। विद्युतीय खरिद सम्झौता पिपिएको विस्तृत अध्ययन गर्न सरकारले बनायो समिति। पर्सा अदालतले दियो रविलाई यस्तो आदेश। तत्कालीन सरकारको घमण्डले देश नै अशान्तिको ज्वालामा होमिएको छ, ज्ञानेन्द्र शाहीको भनाई। पाँच थरमा पिकअप दुर्घटना हुँदा एकजनाको मृत्यु। प्रवासी नेपालीलाई धन्यवाद दिँदै रविले भने यो सरकार, यो संसद तपाईहरूकै हो। जीप दुर्घटनामा एकजनाको मृत्यु। मोर्चा भङ्ग गरेर पार्टी एकताका लागि मधेस नेताको जोड। सभामुखमा डीपी अर्याललाई अगाडि सार्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गर्यो निर्णय। उपसभापति कुन पार्टीबाट बन्लान्? एसिए सञ्चालन भइरहँदा मोबाइलमा मतपत्र भेटिएपछि एकजना पक्राउ। संसदहरूले भने दलितहरूप्रतिको क्षमा याचना ऐतिहासिक काम हो। सिकाइ प्रभावकारी बनाउन शिक्षकलाई तालिम। प्रतिनिधि सभाको पहिलो बैठक लामिछानेको वाचादेखि ओलीको रिहाई र एमसीसी खारेजीसम्मको माग। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको छानबिनमा रहेको व्यवसायी दीपक भट्ट बिहिबार पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार भट्टलाई पक्राउ गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा भट्टलाई पक्राउ गरी विभागलाई नै बुझाइसकेको सीआईबी स्रोतले जानकारी दिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्टमाथि लामो समयदेखि अनुसन्धान गरिरहेको थियो। यसअघि तथा सम्पत्ति शुद्धिकरण विभागको अनुरोधमा अध्यागमन विभागले मंगलबार भट्टको राजधानीलाई रोक्का गरेको थियो। स्रोतका अनुसार प्रहरीले बोलाएपछि भट्ट सीआईबीको कार्यालयमा गएको र प्रहरीले उनलाई त्यही पक्राउ पुर्जी दिएर नियन्त्रणमा लिएको थियो। भट्टलाई विभागले बिहिबार नै जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले उनलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला न्यायाधीश माधव प्रसाद सुवेदीको इजलासले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 14 को उपदफा 1 र 2 बमोजिम उनलाई पक्राउ पुर्जी समर्थन गरेको छ। उनले बिना ऐन 2079 को दफा 140 उल्लङ्घन गरी आर्जन गरेको सम्पत्ति धितोपत्र बजार तथा अन्य क्षेत्रमा लगानी गरी कसुरबाट प्राप्त सम्पत्ति गैर कानुनी रूपमा लुकाउने, छल्ने प्रकृति बदल्ने जस्ता सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्य गरेको अभियोग विभागले लगाएको छ। के हो त अभियोग? दीपक भट्ट निजी क्षेत्रको रिएक्सोसन कम्पनी हिमालयन इन्सुरेन्स कम्पनीमा ठुलो सेयर धनी मध्येका एक हुन्। उनको अर्को insurance company Nepal insurance company share खरिद गर्न हिमालय इन्सुरेन्स तथा अन्य पब्लिक कम्पनी सहायक कम्पनीको रकम दुरुपयोग गरेको अभियोगमा सम्पत्ति शुद्धिकरण विभागले केही समयदेखि अनुसन्धान गरिरहेको बताएको छ। विभिन्न पब्लिक कम्पनीहरूमा रकम दुरुपयोग गरी नेपाल रिल लगायत कम्पनीको करिब 3 अर्ब 81 करोड 50 लाख रुपियाँ सेयर खरिद गरेको आयोगमा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान जारी राखेको विभाग स्रोतले बताएको छ। त्यस्तै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेसँगै आजबाट पेट्रोलको मूल्य हालसम्मको उच्च बिन्दुमा पुगेको छ। बिहिबार निगमले पेट्रोल तथा डिजेलको प्रति लिटर 15 रुपियाँले मूल्य बढाउने निर्णय गरेको जनाइएको छ। निगम सञ्चालक समितिको चैत्र 19 गतेको निर्णयअनुसार बढेको मूल्य आज बिहिबार 12 बजेदेखि कार्यान्वयनमा आइसकेको छ। नयाँ कार्यसूची अनुसार आजदेखि काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 202 रुपियाँ तथा डिजेल र मट्टीतेल प्रति लिटर 172 रुपियाँ कायम भएको छ। निगमले मध्यपूर्वको युद्धका कारणले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य निरन्तर बढिरहेको र यसले गर्दा निगमलाई पाक्षिक रूपमा करिब 13 अर्ब 21 करोड रुपियाँ घाटा भइरहेको बताएको छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 15 रुपियाँ बढाउने पनि खाना पकाउने एलपी ग्यासको मूल्य भने नबढाएको जिक्र गरिएको छ। त्यसै गृहमन्त्री सुदन गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्र र बाहिर यात्रुहरूलाई कुनै प्रकारको दुःख नदिई सेवा प्रवाह गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। बिहिबार साँझ विमानस्थलको सेवा प्रवाहबारे आकस्मिक निरीक्षणमा पुगेका उनले विदेशमा पसिना बगाएर स्वदेश फर्किएका नागरिकहरूले दुःख पाउनु पर्ने अवस्था अब सदाका लागि अन्त्य हुनुपर्ने बताएका छन्। गृहमन्त्री गुरुङले आगामी दिनमा गुनासो नआउने गरी सेवा प्रवाह गर्न निर्देशन दिँदै नागरिकको गुनासो सुनि कडा कारवाही गर्ने चेतावनी दिएको गृह मन्त्रालयको सचिवालय स्रोतले जानकारी दिएको छ। गृहमन्त्री बनेदेखि सुदन गुरुङले कडा कदमहरू चाल्दै गइराखेका छन्। विभिन्न भिभिआइपी व्यक्तिहरू पक्राउ परेर अहिले जेलको यात्रामा, हिरासतको यात्रामा रहेका छन्। सुदन गुरुङ गृहमन्त्री भन्दा कसैले पनि एक्सेप्ट नगरेको तर उनको काम देखेर अहिले सबै प्रशंसा भइराखेको देखिएको छ। उता नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले भदौ 23 र 24 गतेको घटनाको सम्बन्धमा 8वटा प्रश्न उठाएका छन्। बिहिबार संसद बैठकमा सम्बोधन गर्ने क्रममा एमाले कार्यकर्ताहरू अध्यक्ष समेत रहेका बादलले भदौ 24 गतेको घटना राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा भएको आरोप लगाएका छन्। उनले राजसपाले तिलस्मी विजय हासिल गर्नुमा राष्ट्रिय अन्तर्राष्ट्रिय दृश्य अदृश्य शक्ति हात रहेको पनि उल्लेख गरेका छन्। नेपाली सेना कर्मचारीले समेत राजसपालाई चुनावमा सघाएको उनले अभिव्यक्ति विवादमा समेत परेको छ। एमालेकै कतिपय नेताहरूले उनको अभिव्यक्तिको आलोचना गर्दै आज बस्ने बैठक पार्टीको सचिवालय बैठकमा त्यसको जोरदारका साथ जवाब उठाउने, जवाब माग्ने बताएका छन्। सम्माननीय सभामुख महोदय, सर्वप्रथम राष्ट्रपति राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, राष्ट्रिय शान्ति र समृद्धिका लागि आफ्नो अमूल्य जीवनको आहुति दिने भाद्र 23 र 24 गतेका लागि सम्पूर्ण ज्ञात अज्ञात सहितप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सम्माननीय सभामुख महोदय, नेपालमा भाद्र 23 र 24 गते असंवैधानिक ढङ्गबाट राष्ट्रको अघोषित नेतृत्वमा रङ्ग क्रान्ति कलर रिभोल्युसन सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठानसहित श्री बालेन्द्र शाहलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयको लागि राष्ट्रपा र सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, म यो अभूतपूर्व विजयमा आन्तरिक तथा कसले निर्णायक भूमिका रह्यो तथ्यबारे केही स्पष्ट गर्ने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला कार्की सरकार, आयोग, बरबरा फाउन्डेसन, एनजिओ आदि संस्था तथा पत्रकारहरू पात्रहरूको यो विजयमा निर्णायक भूमिका रहेको उनले आरोप लगाएका छन्। त्यसैले ती संस्था तथा पात्रलाई म हरूलाई पनि के नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो विजयका लागि बाह्य दृष्टिले कसले निर्णायक भूमिका निर्वाह गरे असङ्ख्य तथ्यहरूले के स्पष्ट गर्छ भने अदृश्य शक्तिहरू, डिप स्टेट, टिओबी, अल्गोरिदम, गोयलबासहरू जसले राष्ट्रिय लोकतन्त्र, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, शान्ति र समृद्धिलाई नायकहरूलाई खुनखार, खलनायक र हत्याराको रूपमा स्थापित गरे, जसले सिंहदरबार जलाउने, आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रहरूलाई महानायक बनाए, ती संस्था तथा पात्रहरूले नै बाह्य रूपमा यो जादुमय विजयको निर्णायक भूमिका निर्वाह गरे उनले बताएका छन्। त्यसैले यस ऐतिहासिक क्षणमा म ती सबैलाई पनि नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो चमत्कारिक विजयले केही असाधारण प्रश्नहरू जन्माएको छ उनले बताएका छन्। कुन उद्देश्य प्राथमिकताका लागि सिंहदरबार, शीतल निवास, बालुवाटार, सर्वोच्च अदालत, राजनीतिक नेतृत्वको निजी निवास तथा प्रहरी चौकी, व्यवसाय प्रतिष्ठान आदि सुनियोजित ढङ्गबाट जलाइयो? दुईमा कुन उद्देश्य प्राप्तिका लागि कसले ती अबोध विद्यार्थीलाई निषेधित क्षेत्र थोन्न उस्क्यायो? तीनमा कुन उद्देश्य प्राप्तका लागि हतियारबद्ध टिओबीहरू 23 र 24 गते तिलस्पी रूपमा प्रकट भयो? चारमा उनले कुन उद्देश्य प्राप्तिका लागि गैर कानुनी ढङ्गबाट पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीहरू गिरफ्तार गरियो? पाँचमा कुन उद्देश्य पूर्ति गर्न राजनीतिक नेतृत्वलाई गिरफ्तार गर्ने प्रपञ्च रचिँदैछ उनले बताएका छन्। छमा कुन उद्देश्य पूर्तिका लागि देशव्यापी दमन चक्र र राज्यको आतंक मचाउँदैछ? सातमा कुन उद्देश्य प्राप्तिका लागि विद्यार्थी तथा पेसाकर्मीको सङ्गठनिक हुने मौलिक अधिकार बलात् खोसिँदैछ? आठमा कुन उद्देश्यले मिडिया ट्रायल, साइबर आतंक सीमा गरिँदैछ? सम्माननीय सभामुख महोदय, निश्चय भएर भविष्यले यसको सही जवाब दिँदै जानेछ। ती प्रश्नहरू, यस्तै यस्तै प्रश्नहरू हामी सम्पूर्ण ताकतसहित राज्यलाई सोध्न तयार छौँ। यो गरिमामय सदनमा हाम्रो आवाज घन्काउनेछौँ उनले बताएका हुन्। प्रतिनिधि सभा निर्वाचन अघि र पछि एकअर्काप्रति आलोचनात्मक टिप्पणी गर्दै आएका प्रधानमन्त्री बालेन्द्र शाह र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईबीच भेटवार्ता भएको छ। सामाजिक सञ्जालमा लेखिएको विषयमा आलोचनात्मक टिप्पणी गर्दै आएका दुई नेताबीच प्रतिनिधि सभा निर्वाचनपछि पनि बहस चलिरहेको थियो। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको बैठकमा अध्यक्ष राईले कोठे बैठक भन्दै अस्वीकार गरेका थिए। प्रतिनिधि सभाको अधिवेशन सुरु भएको पहिलो दिनमा नै यी दुई नेता अङ्गालो हाल्दै गरेको अवस्थामा भेटिए। तस्बिरमा उनीहरूले मोबाइल नम्बर समेत साटासाट गरेका छन् भने बालेन्द्र शाह बालेनले सरकारमा आउन हर्क साम्पाङलाई आग्रह गरेको पनि बुझिएको छ। हर्क साम्पाङले भने केही दिन पर्खिएर हेर्ने र तपाईँको काम अनुसार अगाडि बढ्ने बताएको जिकिर गरिएको छ। हर्क साम्पाङ सरकारमा आउन सक्ने सम्भावना भएको बालेन निकट स्रोतले जानकारी दिएको छ। हर्क साम्पाङको लागि एउटा मन्त्रालय बालेन्द्र शाहले छुट्याएर राखेको पनि कुरा आइराखेको छ। हर्क साम्पाङ बालेन्द्र शाहको मन्त्रीमण्डलको क्याबिनेटमा आउन सक्ने सम्भावना रहेको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले पर्सा जिल्ला अदालतमा चलेको मुद्दाको प्रतिनिधिको रूपमा वारिस राख्ने अनुमति पाएका छन्। जिल्ला न्यायाधीश सुमन कुमार नेउपानेको इजलासबाट बिहिबार चैत्र 19 मा मुद्दाको वारिसको अनुमति दिएको तहसिलदार देवराज भट्टराईले हामीलाई जानकारी दिएका छन्। राजसपा सभापति रवि लामिछानेले पर्सामा चलेको मुद्दाको वारिस राख्न अनुमति पाउनुभयो। उहाँ अब आफै तारिकमा आइरहनु परेन, अदालतका तहसिलदार भट्टराईले भनेका छन्। भट्टराईका अनुसार लामिछानेले बुधबार चैत्र 18 गते वारिस नियुक्ति गर्न अनुमति पाऊ भन्दै अदालतमा निवेदन दिएका थिए। लामिछाने विरुद्ध पर्सा अदालतमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा विचाराधीन रहेको छ। लामिछानेले बुधबार पर्सा जिल्ला अदालत पुगेर तारिख बुझेका थिए। उनको मुद्दामा अर्को पेशी तारिख 2083 वैशाख 24 गतेको लागि तोकिएको छ। राजसभा सभापति रवि लामिछाने चितवन 2बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्रतिनिधि सभाको सभामुख पदका लागि पार्टी उपसभापति डोल प्रसाद डिपी अर्याललाई प्रस्तावित गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको राजसभा संसदीय दलको बैठकमा पार्टी सभापति रवि लामिछानेले राख्नुभएको सो प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको छ। सभामुख पदको निर्वाचनका लागि यही चैत्र 22 गते आइतबार बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठक राखिएको छ।
त्यस्तै नेतृत्व नसचिए विद्रोह हुन्छ भन्दै नेकपा एमाले सम्बद्ध युवाहरूले पार्टी कार्यालय च्यासलमा धरना दिएका छन्। बुधबार सचिवालय महासचिव शङ्कर पोखरेलको पुतला जलाउने समूहका युवाले पार्टी कार्यालयमा धरनामा विरोध प्रदर्शन गरिरहेका छन्। बदलिन्दो परिस्थिति अनुकूल एमाले हिँड्न नसकेको र पार्टी नेतृत्व संसदीय दलको नेता चयनको क्रममा त्रुटि गरेको भन्दै यस्ता निर्णय सच्याएर पार्टीमा युवालाई अगाडि बढाउनु पर्ने माग उनीहरूको रहेको छ। पार्टी उपाध्यक्ष रामबहादुर थापालाई संसदीय दलको नेता चुनेको छ। सुवाङ नेङमाङ प्रतिस्पर्धी बन्न चाहेको भए पनि उनले प्रस्तावक र समर्थक पाएका थिएनन्। प्रस्तावक र समर्थक बन्ने खोज्नेहरूलाई धम्की दिएको पनि उनीहरूले बताएका छन्। त्यस्तै राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले नवगठित सरकारलाई रचनात्मक सहयोग गर्ने बताएका छन्। बैठकमा नेपाली कांग्रेसका सांसद कृष्णप्रसाद सिटौला नयाँ सरकार गठन भएकोमा बधाई दिँदै जनताको हितमा काम गरेमा पूर्ण रूपमा सहयोग रहने बताएका छन्। उनले पनि सरकारको कामका आधारमा मूल्याङ्कन गरिनेछ। नेपाली कम्युनिस्ट पार्टीका सांसद मदन कुमारी शाह गरिमाले संघीय लोकतान्त्रिक गणतन्त्र बलिदानीबाट प्राप्त भएको उल्लेख गर्दै सरकारका 100 दिने कार्यसूचीको अपूर्ण रहेको आरोप लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टी एमाले सांसद प्रेमप्रसाद दंगालले सरकारलाई बधाई दिँदै जनताको जीवनस्तर सुधार, राष्ट्रियता र एकता सुदृढीकरणमा ध्यान दिनुपर्ने बताए। उनले कार्की आयोगको प्रतिवेदनका आधारमा भएको पक्राउप्रति आपत्ति समेत जनाएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका पूजा चौधरीले सुशासनका लागि सरकारका प्रयासमा समर्थन जनाउँदै भ्रष्टाचार नियन्त्रणको प्रयास स्वागतयोग्य रहेको बताएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका महन्त ठाकुरले गणतन्त्र सङ्घर्षबाट प्राप्त भएको स्मरण गराउँदै बेरोजगारी जस्ता समस्या अझै कायम रहेको बताएका छन्। यस्तै राष्ट्रिय जनमोर्चाका सांसद तुलप्रसाद विश्वकर्माले कार्की आयोगको छानबिन एकपक्षीय रहेको भन्दै निष्पक्ष अनुसन्धानको माग गरेका छन्। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषद गठन र कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा वाचन गरेर बैठकमा सुनाए। साथसाथै राष्ट्रिय सभाको उपाध्यक्ष निर्वाचन चैत्र 23 गते र विषयगत समितिका सभापतिको निर्वाचन चैत्र 24 गते गर्ने कार्यतालिका तय गरेको जानकारी अध्यक्ष दाहालले जानकारी दिएका छन्। राष्ट्रिय सभाको अर्को बैठक यही चैत्र 22 गते आइतबार 12:15 बस्ने जिक्र गरिएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै जेनजी आन्दोलनको 76 जना युवाहरूले आफ्नो जीवन बलिदान गरेको निष्पक्ष छानबिन भएर कारबाही गर्न आग्रह गरेका छन्। भने जेनजीको आन्दोलन 76 जना युवाले आफ्नो जीवन बलिदान गरेको 2500 भन्दा बढी युवाहरू घाइते भएको, अपाङ्ग भए राष्ट्रसेवक प्रहरीको घाँटी रेटी रेटी क्रूरतापूर्वक हत्या भयो, निष्पक्ष छानबिन भएर कारबाही होस्, म यो सरकारलाई अपिल गर्न चाहन्छु। तत्कालीन सरकारको घमण्डले देश नै अशान्तिको ज्वालामा होमिएको उनले टिप्पणी गरे। उनले आज एउटा बैठक कक्षलाई सांसद भवन मानेर कार्य सञ्चालन गर्दै गर्दै यस्तो अवस्था फेरि आउन नदिन अहिलेको सरकारले हेक्का रहनुपर्ने बताएका छन्। उनले भने अघिल्लो सरकारको घमण्डले मात्र सरकार ढलेन, देश नै अशान्तिको ज्वालामा होमियो, देश सिंहदरबार जले, भौतिक संरचना ढले, संसद भवन समेत जल्यो। आज एउटै बैठक कक्षलाई संसद भवन मानेर कार्य सञ्चालन गरेका छौँ, यो अहिलेको सरकारलाई हेक्का रहोस् उनले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले प्रवासी नेपालीलाई धन्यवाद दिँदै वर्तमान सरकार र संसद उनीहरूकै रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनले प्रवासी नेपालीको योगदान र भूमिकाको प्रशंसा गर्दै रेमिट्यान्सबाट देश चले पनि देश कहिले योगदानको मूल्याङ्कन नगरेको लामिछानेले बताएका छन्। उनले पनि आजको संसदका रचयिता हुनुहुन्छ विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो देशमा आजसम्म सधैँ तपाईँहरूले पठाएको रेमिट्यान्सको कुरा भयो, तर आज म पैसाको होइन तपाईँहरूले तिर्नुभएको व्यक्तिगत मूल्यको कुरा गर्छु। परिवारबाट अलग्गिएको, आमा बुवाको साथ छोड्नु भएको, कलिला छोराछोरी बाल्यकाल गुमाउनु भएको, चाडबाडको रमाइलोसँगै पारिवारिक माहौल गुमाउनु भयो, आफ्नो गाउँघरको न्यानोपन गुमाउनु भयो, कतिले आमा बुवाको मृत्युमा काँध थाप्न पाउनु भएन, कतिले सन्तानको पहिलो पाइला देख्न पाउनु भएन। यहीँबाट क्षमा याचना म स्वीकार गर्छु। यो देशले तपाईँहरूको त्यागको उचित सम्मान गर्न सकेन, न्याय दिन सकेन। अब तपाईँहरूको पीडा कथा बन्ने छैन, नीति बन्नेछ, सरकारको प्राथमिकता बन्नेछ, बिचौलिया कारवाहीको भागीदार हुनेछन्। अब प्रवासी नेपालीको न्यायका लागि सरकारले काम गर्ने दावी गर्दै सरकारका नीति तथा कार्यक्रम पनि खाडी मुलुकका नेपालीको हितमा हुने बताएका छन्। उनले नेपालबाट जाने राजदूत पनि श्रमिकको शिविरमा पुगेर काम गर्ने गरी परिचालन हुने बताएका छन्। उनले पनि अबको नीति तथा कार्यक्रम तपाईँहरूबाट बन्नेछ। खाडी मुलुकमा जाने हाम्रा राजदूतहरू बिचौलियासँगको डिनर टेबलमा होइन, श्रमिकहरूको शिविरमा भेटिनेछन्। युवा साथीहरूलाई म अपिल गर्न चाहन्छु, यो सरकार तपाईँहरूको, यो संसद पनि तपाईँहरूको हो, सङ्घर्ष तपाईँहरूको, आवाज र तपाईँहरूको विश्वास पनि परिणाम हो, उनले बताएका छन्। सर्लाहीको कपिलासी नगरपालिका 2 PPI स्थित बालगोविन्द जनता माध्यमिक विद्यालय परीक्षा केन्द्र बाहिर बिहिबार एसी सञ्चालन भइरहँदा मोबाइलमा मतपत्र भेटिएपछि एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिलासी नगरपालिका 5 गछियाका बस्ने मनोज यादव रहेको सर्लाही प्रहरीले जनाएको छ। परीक्षा केन्द्र बाहिर बसिरहेको उनको मोबाइलमा एसई अन्तर्गतको बिहिबार सञ्चालन भइरहेको अनिवार्य अङ्ग्रेजी विषयको मतपत्र रहेको सुनिएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। सर्लाहीको प्रमुख जिल्ला अधिकारी रामुराज कडरियाले यादवको साथमा रहेको मोबाइलबाट प्रश्नपत्र फेला परेपछि नियन्त्रणमा लिएर कारबाही अगाडि बढाइएको जानकारी दिनुभयो। परीक्षा सञ्चालन भइरहँदा यादवले प्रश्नपत्र कहाँबाट पाए भन्ने विषयमा अनुसन्धान भइरहेको सिडिओ कडियाराले बताउनु भएको छ। स्रोतका अनुसार पक्राउ परेका यादवकै परिवारका एक सदस्यले एसई दिइरहेको पाइएको छ। यो वर्षदेखि एसई परीक्षा केन्द्रमा केन्द्र अध्यक्ष बाहेक कसैलाई पनि मोबाइल फोन बोक्न दिएको छैन। परीक्षार्थीलाई अभिभावक तथा शुभेच्छुकहरूलाई परीक्षा केन्द्रको 200 मिटर वरपर बस्न नदिने व्यवस्था समेत मिलाइएको शिक्षा विकास तथा संयोजन इकाइ मंगलबारले जनाएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अघिल्लो सरकारले नियुक्त गरेका पदाधिकारीलाई राजीनामा दिन आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै सभापति लामिछानेले अघिल्लो सरकारले गरेको सार्वजनिक सेवा र निकायहरूका पदाधिकारीलाई राजीनामा दिन आग्रह गरेका छन्। सार्वजनिक सेवा र निकायका पदाधिकारीले स्वेच्छाले मार्ग प्रशस्त गर्न आग्रह गर्दछु, लामिछानेले बताएका छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले एक निकायले अर्को निकायलाई पठाउने र पन्छ्याउने र दोष दिने प्रवृत्ति अन्त्य गर्न निर्देशन दिएका छन्। अर्थ मन्त्रालयमा बसेको केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकमा उनले उक्त निर्देशन दिए। बैठकमा उनले राजस्व चुहावट नियन्त्रणका समस्याहरू समाधानका लागि समय सीमा सहितको जिम्मेवारी तोकेर काम गर्नुपर्ने बताएको जनाइएको छ। डेट लाइन तोकेर एक्सन प्लान बनाएर तत्काल काममा खटिन सबै निकायलाई स्रोत साधन सम्पन्न बनाउन, नाकाहरूमा थप पूर्वाधार र उपकरणहरूको प्रबन्ध गर्ने लगायतका विषयमा निर्देशन दिएका हुन्। अबको नियमित प्रकृतिका कामहरू ट्याक्स मोडलमा गर्न राजस्व वृद्धिका लागि सरकारले राजस्वको दर घटाउने र दायरा बढाउने नीति अवलम्बन गर्ने र प्रणालीगत सुधारमा केन्द्रित हुने सरकारले स्पष्ट मार्गचित्र प्रस्तुत गरेको छ। उनले कर परिपालनको वातावरण निर्माण गर्दै तस्करीमा आबद्ध व्यक्ति समूह वर्गलाई राज्यका नीतिहरू मार्फत स्वरोजगारी र उद्यमशीलतामा ल्याउने वातावरण निर्माण गर्ने बताएका छन्। बैठकले राजस्व चुहावट नियन्त्रणका लागि निकायगत जिम्मेवारी यकिन गरी कार्ययोजना तयार गरी आजको मितिदेखि प्रदर्शनीय कार्य नतिजामा जाने नन फाइलर करदाता संख्या घटाउने, बक्यौदा असुली र बेरुजी पछौटमा नतिजा देखिने गरी काम गर्ने, कर विवादसँग सम्बन्धित विषयहरू यथाशीघ्र टुङ्ग्याउने, राजस्व चुहावट नियन्त्रणमा संलग्न निकाय तथा जनशक्तिहरूको क्षमता विकासमा जोड दिने, प्रणालीगत सुधारलाई निरन्तरता दिने लगायतका निर्णय रहेका छन्। यस्तै बिहिबार बसेको प्रतिनिधि सभाको बैठकपछि सांसद परिसरमा सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै सांसदहरूले शिक्षा, विज्ञान, प्रविधि तथा सामाजिक न्यायको विषयमा आफ्नो धारणा राखेका छन्। सांसद महावीर पुनले देश र जनताको हितलाई केन्द्रमा राखेर विशेष गरी विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्न गुणस्तरीय शिक्षा प्रणाली आवश्यकता रहेको बताए। उनले विद्यालय, प्राविधिक शिक्षालय तथा विश्वविद्यालयमा राम्रो शिक्षाको वातावरण निर्माण गर्न सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्नेमा जोड दिएका छन्। कसैको व्यक्तिगत फाइदाका लागि नभई देश र जनताको हितका लागि, खास गरी विद्यार्थी भाइ बहिनीको लागि, भावी सन्ततिको लागि राम्रो शिक्षा पाउन भन्ने वातावरण स्कुलमा, प्राविधिक शिक्षालयमा र विश्वविद्यालयमा बनोस् हो भन्ने सांसद पुनले बताएका छन्। उनले विज्ञान, प्रविधि र अनुसन्धानलाई सरकारको प्राथमिकतामा राख्नुपर्ने उल्लेख गर्दै अहिलेसम्मको सरकारले यस विषयलाई पर्याप्त ध्यान नदिएको टिप्पणी गरेका छन्। यस्तै हाल देशको पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभाव कायम छ। यसका कारणले गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका हिमाली भेगमा साधारणतया बादल लागेको छ भने अन्य भागमा आंशिक बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो सबै प्रदेशमा हिमाली भागमा साथै लुम्बिनी, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भेगमा सामान्य बदली रहनेछ भने अन्य स्थानमा आंशिक बदली हुने जनाइएको छ। गण्डकी र कर्णाली प्रदेशका हिमाली भागमा केही स्थानमा तथा अन्य प्रदेशका हिमाली र पहाडी क्षेत्रका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना छ। साथै तराईका केही स्थानमा हावाहुरी चल्ने सम्भावना रहेको विभागले जनाएको छ।